अब परीक्षितजीले प्रश्न गर्नुभयो, म सबै कुरा जान्न चाहन्छु गुरुदेव, हजुरले मलाई भगवानको प्राप्तिको मार्ग बताउनुहोस्, भगवानको विराट स्वरूपको बारेमा शुकदेवजीले भन्नुभयो। भगवानको मुख ब्राह्मण भगवानको मुख हो भने क्षत्रिय भुजा हो, वैश्य जंगा हो भने शूद्र चरण हो भन्दै शुकदेवजीले भगवानको विराट स्वरूपको वर्णन गर्नुभयो। विराट स्वरूपको वर्णन गर्नुभयो। अब सृष्टिको बारेमा जान्न खोज्नुभयो कि भगवानले यति ठुलो सृष्टिको रचना गर्नुभयो, कसरी गर्नुभयो, यति ठुलो सृष्टि बनाउनु भयो, यो सृष्टि कहाँ गएर विलीन हुन्छ, यो सृष्टिले कसरी भगवानले रचना गर्नुभयो, को आए, हामी कसरी आयौँ, हामी कसरी उत्पत्ति भयौँ भनेर परीक्षित राजाले सोध्नुभयो। अब शुकदेवजीले भन्नुहुन्छ कि सृष्टिको विवरण गर्नुहुन्छ। हामीले पनि देख्छौँ यो संसार अत्यन्तै सुन्दर छ। यहाँको मायामा नफस्ने त कोही कोही मात्रै होलान्। अत्यन्तै सुन्दर प्रकृति पनि अत्यन्तै सुन्दर छिन्। हजुरले कल्पना नै गर्न नसकिने गरी नदी नाला पहाड हिमाल सम्पूर्ण यो सौन्दर्यता भगवानको माया हो। यो सबै भगवानले सृष्टिको रचना पलभरमा नै गर्नुहुन्छ, आफै भित्र विलीन गराउनुहुन्छ। उनै भगवानको कृपाले यो सृष्टि यति सुन्दर, यति रचनात्मक, यति प्रकृतिले भरिएको, यहाँ हामी जहाँ जाँदा पनि यो कसरी बनाउनु भयो होला, कसरी आफै निर्मित भयो। भगवानको सृष्टि अत्यन्तै सुन्दर छ। अब परीक्षितजीले भन्नुभयो, यही प्रश्न नारदजीले पनि सोध्नु भएको थियो ब्रह्माजीलाई। ब्रह्माजीले सृष्टिको वर्णन नारदजीलाई गर्नुभएको थियो र ब्रह्माजीले नै नारदजीलाई चतुश्लोकी भागवतको पनि उपदेश दिनुभयो। बोल भागवत भगवानको। चतुश्लोकी भागवतमा तत्व, माया, जगत र जिज्ञासुको बारेमा भनिएको छ। हामीले पनि यही भागवत नै श्रवण गरिरहेका छौँ, जसले गरेर हामी भवसागरबाट पार गर्न सहज हुन्छ, सजिलो हुन्छ। यो सुनेर हामीलाई एकै पटकमा नै हामी भक्त भएर डुल्छौँ भन्ने कुरा हुँदै होइन, तर यो सुनेर केही क्षण भए पनि हजुरले आनन्द प्राप्त गर्नुहुन्छ। यो आनन्द स्थिर भइरहोस् भनेर नै यो भागवतजीको कथा श्रवण गरिरहने हो। अब 10 लक्षणवाला भागवतजी सुनाउनु भयो। यही तृतीय स्कन्धबाट द्वादश स्कन्धसम्म हामीले यसैको वर्णन गर्नेछौँ। शुकदेवजीले भन्नुभयो कि ब्रह्माजी जब आउनुभयो, भगवानको नाभि कमलबाट ब्रह्माजीको जब उत्पत्ति भयो, उहाँले उत्पत्ति भएपछि चारै दिशा हेर्नुभयो। जब चारै दिशा शिर घुमाउनु भयो तब ब्रह्माजीको चार शिर भए र उनलाई त र प को आवाज आयो। त र प भनेपछि तप गर भनेर ब्रह्माजीले तपस्या गर्नुभयो। ब्रह्माजीले तपस्या गर्नुभयो। धेरै वर्ष, 100 वर्ष तप गरिसकेपछि भगवानले सृष्टि गर यो संसारलाई भनेर ब्रह्माजीलाई भन्नुभयो र ब्रह्माजीको सृष्टि गर्ने काम हो। ब्रह्माजीले मनुष्यको सुन्दर सृष्टि बनाउनु भएको हो। अब यो सुन्दर सृष्टिको वर्णन नै परीक्षितजीले प्रश्न गर्नुभएको थियो, कसरी भयो त भनी। जब हामी सबैजना मिलेर कथा श्रवण गर्दैछौँ, तर यो सृष्टिको वर्णन बीचमा कसरी आयो जस्तो पनि हुन्छ कि सृष्टिको वर्णन धेरैलाई सुन्ने इच्छा नै लाग्दैन, तर हामी कहाँबाट आयौँ भन्ने कुरा जान्नको लागि यसको पनि ज्ञान लिनु आवश्यक छ। अब जब भगवानले अनेक अनेक लीला गर्नुभएको छ, भगवानको मायालाई त कसैले जान्नै सकिन्न नि। माया जान्न सक्ने त देवताहरू पनि हुनु भएन, हामी त कसरी हुन्छौँ? भगवानले माथिको भू भुव स्वह जन तप मह सत्य देखि लिएर तलको अतल वितल सुतल तलातल महातल रसातल पाताल सम्पूर्ण सृष्टिलाई यति सुन्दर बनाउनु भएको छ। हामीले हेर्न सक्ने क्षेत्र नै छैन यो संसारमा। त्यही भएर भनिन्छ कि प्रभुसँग के माग्नुहुन्छ हजुरले? हाम्रो केही क्षमता नै छैन प्रभुसँग माग्ने। कुनै सन्तले भन्नुहुन्थ्यो, यदि इच्छा नै छ भने प्रभुसँग दिनेवालालाई नै माग। उहाँलाई माग्यो भने यो सर्वस्व तिम्रै त हुन्छ नि, सर्वस्व तिम्रै हुन्छ भनेर भन्नुभयो। हामी सबैको पनि भवसागर डुब्नै लागेको हो। अब पुण्य बुढेसकालमा कमाउँछु भन्दै कुर्नुभयो भने जवानी पनि रहन्छ कि नै थाहा नै हुँदैन, दिन कहिले बितेको थाहा नै हुँदैन। यति साना थिए यति ठुला भए भनिहाल्छौँ नि, त्यस्तै हजुरको जवानी पनि गइ नै हाल्छ। पुण्य कमाउने सदैव प्रयास गर्नुहोस्। दिनदिनै हजुरको यही नै उद्देश्य होस् कि अरूको राम्रो गर्न नसके पनि अरूको राम्रो देख्दा हजुरमा प्रसन्नता बनि नै रहोस्। यो भयो भने नै जीवनको कल्याण हुन्छ, भगवतको प्राप्ति हुन्छ। अब शौनकजीले सूतजीलाई सोध्नुभयो, महाराज हजुरले हामीलाई भन्नुभएको थियो कि भगवानको भक्त विदुरजीले आफ्नो परिवारलाई छोडी तीर्थ यात्रामा जानुभयो, मैत्रीजीसँग उनको भेट भयो, यो विस्तारमा सुनाउनुहोस्। तब श्री सूतजीले शौनकजीलाई यही प्रश्न सोध्नुभयो, सुखदेवजीसँग परीक्षितले गरेको प्रश्न, सबैजनाको प्रश्न एकै एकै ठाउँमा गएर सबैले यही नै सुन्ने हो। अब जो उत्तर सुखदेवजीले भन्नुभयो यही सुनाउँछु भन्नुहुन्छ कि भगवान परमेश्वर जब श्री कृष्ण महाभारतको युद्धमा सन्धि गर्न भन्दै जानुभएको थियो, तब दुष्ट दुर्योधनले एक सुई जतिको पनि मैले केही दिन्न पाण्डवहरूलाई भनेका थिए। अब यो त नीतिको विषय थिएन। विदुरजीले सम्झाउने प्रयास गर्नुभयो। विदुरजीले धृतराष्ट्रलाई भन्नुभएको थियो कि यो पुत्रलाई तिमीले त्यागिदेऊ, यसले कुलको नै सर्वनाश गर्छ, यो पुत्रलाई त्यागिदेऊ। विदुर नीतिमा आउँछ कि त्यजेदेकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम त्यजेत, ग्रामम जनपदस्यार्थे आत्मर्थे पृथिवीं त्यजेत। यदि हाम्रो कुलको हित हुन्छ भने, एउटालाई त्यागेर कुलको हित हुन्छ भने त्यसलाई त्यागिदिनुहोस्। यदि त्यो घर त्यागेर गाउँको हित हुन्छ भने त्यो घर पनि त्यागिदिनुहोस्। यदि त्यो गाउँ नै त्यागेर आफ्नो देशको हित हुन्छ भने त्यो गाउँ नै त्यागिदिनुहोस्। र त्यो व्यक्ति बस्न लायक छैन भने अब आफ्नो आत्माको कल्याणको लागि त्यसले पृथ्वी नै पनि त्याग्न पर्छ। विदुरजीले आफ्नो नीतिले सम्झाउँदै हुनुहुन्थ्यो। दुर्योधन क्रोधित हुँदै भन्न लागे कि मेरो पितालाई यस्तो भन्ने, हाम्रै घरको टुक्रा खाने र मेरो पितालाई यस्तो भनेर भड्काउने, यस्तो सिकाउने। जब यस्तो वचन सुन्ने बित्तिकै विदुरजीले केही भन्नु भएन। विदुरजी त सन्त आत्मा हो।
विदुरजीले सोच्नुभयो अब यहाँ बस्न उचित छैन। विदुरजीले त्यो छोडेर तीर्थ यात्रामा जानुभएको थियो। जहाँ विदुरजी जस्तो धर्मात्मा निस्किनुभयो त्यो कुलको त नाश हुन नै थियो। विदुरजी निस्किनुभयो। अब विदुरजीको भेट उद्धवजीसँग भयो। जब उद्धवजीसँग भेट भयो, उहाँको यमुनाजीको किनारमा भेट भयो, तब दुवैजना भगवानको प्रेमी भक्तहरूले एक अर्कालाई सम्बोधन गर्दै नेत्रभरि आँसु लिँदै रुन थाले। दुवैको भाव भगवानसँगै जोडिएको भएर भक्त भक्तको जब भेट हुन्छ तब भगवानको नै त्यहाँ चर्चा हुन्छ। तब विदुरजीले सोध्नुभयो, उद्धव, मेरो श्री कृष्ण कस्तो हुनुहुन्छ? उहाँका सबै सन्तानहरू पत्नीहरू त ठिक छन् नि? भगवानले मलाई याद गर्नुहुन्छ कि नै भनेर विदुरजीले सोध्नुभयो। अब उद्धवजीले भन्नुभयो कि जाँदा जाँदै पनि हजुरको लागि केही बताएर जानुभएको छ। हजुरले मैत्रेयजीलाई भेटेर त्यसको जानकारी त पाउनु नै हुन्छ। तर उद्धवजी रुँदै भन्न थाल्नुभयो कि भगवानले यो धराधाम छोडेर गइसक्नुभयो, धराधाम छोडेर हामीलाई एक्लै पारेर जानुभयो प्रभु। तब विदुरजी नेत्रभरि आँसु लिँदै रुँदै भन्न थाल्नुहुन्छ, प्रभु जस्तो करुणा निधान भक्त वत्सल त कोही नै छैन।